मैले सुनाउने कविताको शीर्षक हो आमा बिदा र घर। एउटा चित्रकारले सबैभन्दा कुरूप क्यानभासमा सबैभन्दा सुन्दर चित्र कस्तो बनाउला? एउटा चित्रकारले सबैभन्दा कुरूप क्यानभासमा सबैभन्दा सुन्दर चित्र कस्तो बनाउला? म कल्पिरहेछु आमा, किन ठ्याक्कै त्यस्तै देखिन्छौ तिमी? मान्छे सबैभन्दा सुन्दर हुन त खुसी र आँसु दुवै बेच्नु पर्दो रहेछ। आमा, किन ठ्याक्कै त्यस्तै देखिन्छौ तिमी? एउटा चित्रकारले सबैभन्दा कुरूप क्यानभासमा सबैभन्दा सुन्दर चित्र कस्तो बनाउला? म कल्पिरहेछु आमा, किन ठ्याक्कै त्यस्तै देखिन्छौ तिमी? मान्छे सबैभन्दा सुन्दर हुन त खुसी र आँसु दुवै बेच्नुपर्ने रहेछ। हुर्किँदै गरेको प्रेमलाई जब सुटुक्क तिम्रो पाठेघरमा राखेर बाबाले सबैभन्दा सजिलो बाटो रोजेर गए, आमा तिमीले त बाँकी रहेको टुहुरो जिन्दगी सबैभन्दा अप्ठ्यारो बाटोमा राखिदियौ। मेरो भोकको राँकोलाई तिम्रो ममताको आँधीले जितेपछि त हो आज मेरो आङमा केही पखेटा पलाएको। आमा, मलाई अलिअलि थाहा छ, कैयौँ पटक तिम्रो भोक त मैले खाएकै देखेर अगाएको थियो। आमा, मेरो बिदा सकिए, मैले जाने दिन आयो। आमा, मेरा बिदा सकिए, मैले जाने दिन आयो। एका बिहानै मैले एकोहोरो सुनाएँ आमालाई। आमाले मेरा आँखा निहालेर हेरिरहिन्। केही आवाज आएनन्, बोलिनन् सायद, जा पनि भनिनन्, नजा पनि भनिनन्। आमाले मलाई पढिन्, तर मैले पक्कै मौनता खोजेको थिइनँ। खरे खोला उर्लिएर आए झैँ खुसी उर्लाएर आउँथे बिदामा। जब यसरी नै घर टाढा हुने दिन आउँथ्यो, आकाशमा ओर्लिदो सूर्यले यी बस्तीका बाटाहरूमा अन्धकार ओछ्याएसरी मेरो अनुहारमा अन्धेरी छाउँथ्यो। एकदमै कालो निष्पट्ट अन्धकार, मेरो मौनताले अनुहारमा कुदिएका अक्षरहरू। एकदमै कालो निष्पट्ट अन्धकारमा मेरो मौनताले अनुहारमा कुदिएका अक्षरहरू वर्णमाला समेत नदेखेकी मेरी आमाले कसरी पढिन् अन्धकारमा। आमा, केही गरौँ सपना बोकेर घर छाड्दै गर्दा लाग्छ कतै तिनै गरौँ सपनाले थिचिएर म तिम्रो ममता र करुणाबाट टाढा भएँ भने, तिम्रो बाणीको मृदुताको घेराबाट बाहिरिएँ भने, कतै तिम्रो सत्य स्वच्छ शीतको छहारी गुमाएँ भने। छन त म जाने ठाउँमा नि आमाहरू छन्, हाम्रा घर जस्तै घरहरू छन्, मेरा साथी जस्तै देखिने दाजुभाइ छन्, तर तिमी जस्तो सधैँ सँगै कोही लाग्दैनन् आमा। मेरा आफ्ना भनौदाहरू किनबेच गर्छन्, मौलतौल गर्छन्, म रकमी हुन्छु। तिम्रा ती निश्चल दुई नयनका अघि हुन नपाउँदा म अनुपम सृष्टिको सुन्दर रचना कहाँ हुन्छु र? म जाने ठाउँमा पनि तिमीले नै पकाएर दिए जस्तै चामलकै भात पाक्छ, घरमै जसरी डढ्छ, तर फरक हुन्छ आमा। मलाई घरमा मनपर्ने मामरी हुन्थ्यो, यहाँ डढ्छ मात्रै। तिमीले पकाए झैँ करेला पाक्छ यहाँ पनि, तर फरक हुन्छ आमा। अगेनामा ओसिएका सिसौका दाउराको धुवाले निकालेको तिम्रो आँसु मिसिएर होला तितो पनि मिठो लाग्थ्यो घरमा, यहाँ तितो मात्रै लाग्छ। मलाई त्यही डढेको मामरी र करेला मायाले भरिएको झर्के थालमा गनगन गर्दै तिमीले पस्किएको खान मन छ। आमा, मलाई भन्न मन लाग्छ, मेरो छाया पनि मसँग नहुँदा तिमी हुन्छौ जस्तो लाग्छ, तिम्रो काख हुन्छ जस्तो लाग्छ। आमा, मलाई भन्न मन लाग्छ, मेरो छाया पनि मसँग नहुँदा तिमी हुन्छौ जस्तो लाग्छ, तिम्रो काख हुन्छ जस्तो लाग्छ। एक दिन बाले जस्तै गरी म सधैँका लागि सबैसँग बिदा नभएरै बिदा भएर जानेछु। एक दिन बाले जस्तै गरी म सधैँका लागि सबैसँग बिदा नभएरै बिदा भएर जानेछु। अनि दैवले नि मलाई बहुत उत्सुकताका साथ पक्कै सोध्लान् है, अनि दैवले नि मलाई बहुत उत्सुकताका साथ पक्कै सोध्लान् है, बाबु स्वर्ग कस्तो थियो भनेर, बाबु स्वर्ग कस्तो थियो भनेर। हस्त, धन्यवाद।